चाहन्छु। यति बेला हामी कुसुम डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। हामीसँग निकै चर्चित गायक स्वरका धनी शेर विष्ट हुनुहुन्छ। आज उहाँले एउटा मेरो गीत गाउने भनेर आउनुभएको थियो, तर अब कुनै कम्प्युटरको प्रब्लमले गर्दा आज हामीले त्यो गीत तपाईँहरूमाझ लाइभ ल्याउन सकेनौँ।
प्रब्लम।
भोलि 10 बजेतिर हामी लाइभ लिएर आउनेछौँ र उहाँभन्दा पहिला हामी शेर विष्टसँग केही कुरा राख्नेछौँ। दर्शक नमस्कार।
नमस्ते, म लोकदा देउडा गायक शेर विष्ट। यहाँहरूले कतिपयले सुन्नुभएको छ योभन्दा अगाडिको मेरो गीतहरू, देउडा गीतहरू छ मैले गाएको सुन्नुभयो होला। एकदमै मेरो चिरपरिचित भएका थियो, यहाँहरूले धेरै मन पराउनु भएको देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले, जसमा स्वर दिएको थियो अहिलेको चर्चित गायिका रेखा जोशी अनि मेरो थियो, त्यसमा मेरो शब्द सङ्गीत आफ्नै थियो। गीतहरू त थुप्रै गाएको थिएँ, तर मलाई चाहिँ त्यो गीतले मात्र अलि हाइटमा, अलि जिरो स्टेप, जिरोबाट अलि एकमा पुगाएको त्यसै गीतले हो होइन। त्यसैले मलाई आज यो गीतभन्दा पनि त्यो गीत एकचोटि गुनगुनाउन मन लाग्यो हाम्रो।
सुरुमा तपाईँले एउटा आज हाम्रो जुन गीत आज हामीले गाउन गइरहेका छौँ त्यो गीतलाई चाहिँ तपाईँले गाएर दर्शकलाई सुनाइदिनु पर्यो। र साथै म के भन्न चाहन्छु भन्दाखेरि दर्शकलाई मेरो लड्क माछी ताल काँचै माया जाला गीत अलि ढिलो भएको कारणले क्षमा प्राप्ति छु। अबको 5 दिनपछि अविरल इन्टरटेनमेन्ट बजारमा आउने भन्ने जानकारी पनि गराउन चाहन्छु र साथै यो गीत पनि अविरल इन्टरटेनमेन्टबाट बजारमा आउनेछ भन्ने जानकारी पनि गराउँछु। त्यति बेला एक टुक्का तपाईँहरू माझ राख्नेछौँ।
Thank you so much sir अविरलजी,
गीतको बोल रहेको छ दोष लायो समाजको कुरा पत्याएर।
ज्ञानेन्द्रजीलाई धन्यवाद मलाई यो गीत गाउने अवसर दिनुभएकोमा होइन।
यसमा फेरि एकचोटि यसमा गायिका एकदम मिठो स्वरकी धनी गायिका बहिनी हुनुहुन्छ धना परियार बहिनी, नामै काफी छ, सबैले चिनेको पनि होला होइन। यसमा शब्द रहेको छ नरेश बोहरा, एरेन्ज रहेको छ एम थापा मगर अनि गायक हुनुहुन्छ चर्चित गायक शेर विष्ट।
रेकर्डिस्ट हजुर,
अब एक टुक्का हामी तपाईँहरूमाझ राख्नेछौँ।
Thank you so much अविरलजीलाई यो अवसरको लागि, यो मिठो गीत दिनुभएको छ है। धेरै समयपछि आज यो स्टुडियोमा छिर्ने मौका पनि पाइयो। म योभन्दा अगाडि बाहिर बाहिरतिर हिँडिरहेको हुन्थेँ होइन। हुन त यो गीत एकदमै मिठो छ, धना परियारजीले होइन एकदम मिठोसँग गाउनुभएको छ। मैले भोकल हालेको छैन, मैले आज हेर्दैछु गीतलाई कति कन्फिडेन्स छ। म अहिले सुनेर भर्खर सुनेको छु गीत मैले होइन, तैपनि म गाउँछु, म ट्राई गर्छु, कति हुन्छ एक टुक्का गाउँछु।
एक टुक्का दर्शकमाझ राख्नु पर्यो।
खोजी थ्यौ कि मेरो ज्यान लिन, माया बाहेक सकिन केही दिन, दोष लायो समाजको कुरा पत्याएर, कुनै दिन त सम्झिउली गुण मेरो, गए पनि दुखीको माया लत्याएर, कुनै दिन त सम्झिउली गुण मेरो, गए पनि दुखीको माया लत्याएर। अझै मेन गएर भोलि गाउनेछ हामी रेकर्डिङमा, हाम्रो लाइभ रेकर्डिङ भोलि हुनेछ। म पनि मेरो पेजबाट लाइभ आउनेछु,
अब यसै सिलसिलामा म के भन्न चाहन्छु भन्दाखेरि दर्शकमाझ होइन तपाईँको एउटा देउडालाई चाहिँ दुई तिनवटा टुक्का पस्काइदिनु हुन म एकदम अनुरोध पनि गर्दछु है।
हेर्नु होला, एकदमै मिठो गीत छ। हजुर हजुर
दर्शकलाई एकदम खुसियालीसँग एकदम मिठो स्वरमा तपाईँको स्वरलाई मान्छेले सुन्नुको लागि आत्तिराखेका पनि होलान् होइन। एकचोटि दर्शकमाझ आफ्नो स्वरलाई आफ्नो गीतलाई चाहिँ पस्किदिनु पऱ्यो भन्ने अनुरोध गर्दछु।
हुन्छ, म देउडामा एकदमै मिठो गीत छ होइन, मलाई पनि एकदमै मनपर्छ मेरो आफ्नै गीत होइन, मेरो आफ्नो शब्द सङ्गीत गीत मैले अगाडि पनि भने, रेखा जोशीले मैले गाएको, म त्यसको एउटा टुक्का गाउँछु होइन, हामीसँग समय पनि छोटो छ।
ठिक छ, ठिक छ, उता अलि
त्यसैले लाग्या कि जुन भइजाऊ पूर्णिमा कि रात भइजाऊ, नदुख्न मन भइजाऊ, सात दिन करम भइजाऊ,
कठै कठ
नदुख्न मन भइजाऊ, सात दिन करम भइजाऊ। Thank you. अलिक गाडी बसेको छु।
कठै कठ, यसको दुई टुक्का अझै पनि जाओस्, यो एकदमै मलाई मिठो लाग्यो है, अझै पनि सुन्नु मन लाग्यो है।
जन लागोस् बाघ बखरी चराउन्या बन परदेशी भाग कर्ममा लेख्याको रहेछ, परदेशी भाग कर्ममा लेख्याको रहेछ।
आहा।
Thank you so much अविरलजीलाई। अनि यो गीत पनि हाम्रो यसै स्टुडियोबाट रेकर्डिङ भएको थियो, आजभन्दा 4 वर्ष अगाडि रेकर्डिङ भएको गीत हो है। त्यही भएर आज स्टुडियोमा
हजुर, अब यति भन्दै हाम्रो अब जुन गीत रेकर्डिङ भइरहेको छ यो गीत चाहिँ अब अविरल इन्टरटेनमेन्ट बजारमा आउनेछ र साथै अविरल इन्टरटेनमेन्टलाई माया पनि गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छौँ र एकदम सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु होला पनि भन्न चाहन्छु।
thank you. उहाँको त्यो च्यानललाई पनि माया गरिदिनु होला होइन, र उहाँको च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला होइन, र मेरो गीतहरूलाई पनि मन पराइदिनु होला, मलाई पनि माया गरिदिनु भन्ने आग्रह गर्दै भोलि हामी ट्याक्कै 10 बजे म मेरो आफ्नै पेजबाट पनि उहाँसँग पनि हामी सँगै लाइभ आउनेछौँ। भोलि बिहान हाम्रो गीत रेकर्डिङ हुनेछ। अहिले कस्तो भोलि आजै यसलाई राम्रोसँग सुनेर भोलि म गाउनेछु, अझै मिहिनेत लाउनेछु यस गीतलाई। आज त्यति।